सबैमा नमस्कार। फेरि पनि यसो टाइम मिलाएर उपस्थित भएको छु। केही कुराहरू पस्काउने छु भन्ने आशा छ, केही न केही फेसिलिटेट गर्नेछु म जस्तो मलाई लाग्छ है। अब एउटा यो एक्ट मेनली डिफिकल्ट पार्ट भनौँ न, अलिकति एक्ज्याक्ट कुराहरू लर्न गर्नुपर्ने, सिक्नुपर्ने। अब हाम्रो पार्लियामेन्ट जे कुरा जे कानुन बनाएको छ त्यही एक्ज्याक्ट पढ्नुपर्ने, एक्जाममा पनि त्यही बताउनु पर्ने, आफ्नो एउटा लजिक अथवा आफ्नो हिसाबले एक्सप्लेनेसन नगर्नुपर्ने कुरा हो यो है। अरू अरू कुरामा अलिकति आफ्नो हिसाबले बनाउन पायो, गर्न पायो, एक्सप्लेन गर्न, तर यो कुरा कस्तो हो भने एक्टसँग लसँग रिलेटेड कुरा जे लमा प्रोभिजन छ त्यही एक्ज्याक्ट बताउनु पर्यो, भने एक्ज्याक्टनेस हुनु पर्यो। अब ब्याङ्किङ तयारी गर्दाखेरि मेनली 8-10 वटा एक्टहरू रिपिटेड हुन्छ हरेक ठाउँमा। त्यो 8-10 वटामा त कुनै सानो कुनै ठुलो छ, तर त्यो 8-10 वटामा पनि बाफिया 2013 सरी 2073 र एउटा एनआरबी है, एनआरबी एक्ट र एउटा यो बाफिया, यो दुईवटा चाहिँ एकदमै के छ भने जहाँ पनि हेर्नुहुन्छ कमन हो। प्लस अरू पनि क्वेसनहरू योसँग लिङ्क हुन्छ है। अनि बाफिया एकदम बेसिक हो यो कुरा एक्जामको पोइन्ट अफ भ्यूले, प्लस यसरी पनि तपाईँ कहीँ ब्याङ्कमा काम गर्दै हुनुहुन्छ होइन, आइदर त्यो प्राइभेट हो सरकारी होस् भने तपाईँले जान्नु पर्छ है। यसकोमा भएको प्रोभिजनहरू चाहिँ हाम्रो प्र्याक्टिकल्ली पनि अलिकति एप्लिकेबल हुन्छ। अब यो कन्टेक्स्टमा हेर्दाखेरि बाफिया 2073, अब यसलाई कसरी पढ्ने है सर्टकटमा। अब हुन त यो तपाईँको विभिन्न 14वटा च्याप्टर है, अनि तपाईँको भाग भनौँ, अनि तपाईँको 134 कि 37 कति हो तपाईँको यो छ, के भन्छ तपाईँको आर्टिकलहरू है, सेक्सनहरू। अब यसरी यो सबै लेन्दी नै हुन्छ है। अब यो एकचोटि सिलेबसमा कहीँ लेखेको छ भने त्यो जहाँबाट पनि सोध्न सक्छ, कसैले भन्न पाउँदैन कि यो आउँदैन अथवा यो आउँछ, पहिलो कुरा। अब त्यसरी कसैले यदि भन्न पाउँथ्यो भने सिलेबसको कुरा त्यसलाई झन् सर्ट गर्न सकिन्थ्यो, तर त्यस्तो कुरा चाहिँ हुँदैन हो। अलिकति के हुन्छ भने यो रिपिटेड क्वेसन हो, यो अलिकति बढी प्र्याक्टिकल कुराहरू छ, लिङ्क छ, यो सोध्न सक्छ भन्ने कुराहरू हुन सक्छ। त्यो 20-25वटा 30वटा 20 देखि 30वटा टपिकहरू हाम्रो के हुनसक्छ भने अलिकति इम्पोर्टेन्ट हुनसक्छ। त्यसलाई फर्स्ट प्रायोरिटी दिएर बाँकी सबै पनि पढ्नुपर्छ त्यसलाई, तर अब भेरी इम्पोर्टेन्ट र इम्पोर्टेन्ट कुरा हो होइन, त पहिला भेरी इम्पोर्टेन्टलाई अलिकति पढ्नुपर्छ। त्यो भेरी इम्पोर्टेन्टलाई पढ्नुभन्दा पनि अगाडि एउटा नर्मल कन्सेप्ट हुनुपर्छ जस्तो लाग्छ मलाई है। भनेको तपाईँको एकचोटि सरस्वती सबै कुराहरू पढिदियो भने बेटर है। अब यो सबै पढ्नुभन्दा अगाडि यो 14वटा च्याप्टर हाम्रो दिमागमा हुनुपर्छ जस्तो मलाई लाग्छ है। फर्स्टमा यो 14वटा च्याप्टरै मेन कुरा अब होइन भएन भने मानव कङ्गाल हुन्छ नि, मानव कङ्गालको अब आँखा, हात, खुट्टा, टाउको यसरी कहाँ कहाँ छ भने पहिला त्यो फर्मेट हुनु पर्यो दिमागमा है। त्यसरी यो मेन अब माथि माथि हेर्दाखेरि 14वटा च्याप्टर चाहिँ हामीले याद गर्नु पर्छ फर्स्टमा चाहिँ है। त्यसपछि त अब यसको प्रिएम्बलमा अब्जेक्टिभहरू छ, तपाईँको बाफियाको फिचर्सहरू के हो, यसलाई अम्ब्रेला एक्ट किन भनिन्छ होइन, एबिसिडीको काम के के हो होइन, तपाईँको बोर्ड फर्मुलेसन कसरी हुन्छ, बोर्डको कामहरू के के हो, सियुको कामहरू के के हो, सियु को कुराहरू होइन, लगायत तपाईँको एलटमेन्ट अफ सेयरदेखि लिएर यावत कुराहरू छ, विभिन्न कुराहरू छ यसमा इम्पोर्टेन्ट चाहिँ छ। तर त्यो सबै पनि हामी पढ्नेछौँ है अघिल्लो नेक्स्ट पार्ट्सहरूमा। अहिलेको लागि चाहिँ यो भिडियोमा चाहिँ हामी सर्टकटमा के जानौँ भने एउटा यो फर्मुलामा बनाएको छु है, ISB LC OC RM LL PM। अब यसलाई सेन्टेन्समा एउटा जस्ट इमेजिनेसनमा गरेको छु है। आइएसबीले एलसीको ओसी दिएन। अब आइएसबी भने यहाँ पुलिस जस्तो एउटा कुनै कुरा मानौँ अथवा कुनै अधिकारी, आइएसबीले के गर्यो, एलसी भन्ने हामी ब्याङ्किङमा पढ्छौँ नि, आइएसबीले एलसीको ओसी कपी दिएन ओसी है, त्यसैले आरएम भने अब ब्याङ्किङमा तपाईँले थाहा अलिकति पनि जानकार हुनुहुन्छ भने आरएम भन्ने थाहा होला, रिलेसनसिप म्यानेजर, क्रेडिट हेर्ने मान्छेलाई नर्मली भनिन्छ है। अब आइएसबीले एलसीको ओसी दिएन, त्यसैले आरएमले पिएमलाई पिट्यो। अब आरएमले के गर्छ, एकैचोटि प्राइम मिनिस्टरलाई गएर पिटिदिन्छ। किन पिटिदिन्छ भने आइएसबीले एलसीको ओसी दिएन है। अब यो भनेपछि यो भन्दै जाँदाखेरि यो चाहिँ 14वटा यसमा अल्फाबेटहरू छ। 14वटा अल्फाबेटले केही न केही जनाइरहेछ। 14वटा होइन, 1 2 3 4 5 6 7 8 9 10 11, एकैछिन है, 1 2 3 4 5 6 7 8 9 10 11 है। अब 11वटा छ, अरू अब हामी हेर्छौँ यसमा है। यहाँ फर्मुला के थियो भने हाम्रो आइएसबीले एलसीको ओसी दिएन, त्यसैले आरएमले ले भनेपछि यहाँ डबल एललाई तपाईँको डिटरमाइन उ गर्छ, स्ट्यान्ड फर मतलब ले भन्ने, ले stand for double L, PM होइन, पिएमलाई पिट्यो है। आरएमले ले भनेपछि डबल एल यहाँ कुरा छ है। यसरी गरेर यो तपाईँको 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13वटा चाहिँ भइरहेछ। अनि यो पीमा किन फर्मुला बनाइएको छैन भने पी तपाईँ नर्मली हेर्नुहुन्छ भने सब एक्टहरूमा फर्स्टमा पी हुन्छ, प्रिलिमिनरी है। त्यसैले यो फर्मुलाबाट लर्न गर्न जरुरी छैन, यो यस्तै तपाईँले थाहा हुनुपर्छ। फर्स्टमा भनेकै के आउनुपर्छ, प्रिलिमिनरी है। त यसरी तपाईँको फर्स्टमा प्रिलिमिनरी छ। अब यो आई भनेपछि प्रोभिजन अन, अब यो प्रोभिजन अन प्रोभिजन होइन, प्रोभिजन अन प्रोभिजन यो सबै कमन छ है। यो सबैमा के छ भने तपाईँको सबै च्याप्टरहरूमा प्रोभिजन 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 कमन छ है। सबै च्याप्टरहरूमा प्रोभिजन प्रोभिजन कमन छ नर्मली है, मिसलेनियसमा एउटा छैन। त यसरी प्रोभिजन अन प्रोभिजन प्रोभिजन भन्ने याद राख्नु होला सबैमा। अनि अब यो आई भनेपछि इन्कर्पोरेसन। अब इन्कर्पोरेसन हामी ब्याङ्क एन्ड बिएफआई बाफिया पढिरहेछ भने बिएफआई है। त्यसपछि provision concerning transaction of securities, अब यो सेक्युरिटीसँग रिलेटेड कुराहरू आइएसबी, बी भनेपछि बोर्ड अफ डाइरेक्टरको कुराहरू भयो है। त्यसपछि तपाईँको आइएसबी, अब एल एउटा, अब एल फर्स्टमा लाइसेन्सको कुरा भयो है। अनि त्यसपछि तपाईँको एलसी, सी भनेको कुरा के भयो भने यसरी चाहिँ के छ भने तपाईँको लाइसेन्स, अनि त्यसपछि capital, provision on capital, capital fund and liquid asset, यसमा तिनवटा कुराहरू छ है। सीले मात्र क्यापिटल याद राख्दा क्यापिटल सँगसँगै क्यापिटल फन्ड र लिक्विड एसेट याद राख्नु होला। त्यसपछि सातमा के छ भने provision on operation of banking and financial transaction है। अपरेसन ओबाट मैले यसलाई तयार पारेको छु formula. Provision on disbursement and recovery of credits, अब क्रेडिटसँग रिलेटेड क्रेडिटलाई पहिला डिसबर्समेन्ट गर्ने हो, त्यसपछि रिकभरीको कुरा आउँछ है। त क्रेडिट सीसँग रिलेटेड यो भयो तपाईँको। अर्को provision on accounts, records, details and reporting, अब यो रेकर्ड आरबाट मैले यसलाई फर्मुला तयार पारेको छु है। त्यसपछि तपाईँको के छ भने provision on merger and acquisitions of bank or financial institution है। त्यसपछि 11 नम्बरमा भोलन्ट्री लिक्विडेसन है। अब लिक्विडेसन एलएल ले छ नि जुन एलएल डबल एल छ, त एउटा फर्स्टमा आफ्नै इच्छाले लिक्विडेसन हुनसक्छ, सेकेन्डमा चाहिँ म्यान्डेटोरी, त्यो कानुन अनुसार एनआरबीले इनिसिएसन लिएर अदालतमा मुद्दा गरेर त्यो गर्न सक्छ भने यो तपाईँको एलएल भनेको कुरा के भयो भने तपाईँको 11 र 12मा छ है। त्यसपछि 13मा के छ भने पनिसमेन्टको कुराहरू छ, अनि त्यसपछि 14मा मिसलेनियस है। यसरी म एकचोटि सरस्वती भनिदिन्छु, जरुरी छैन यही फर्मुला याद गर्नुपर्छ। तपाईँ यो युट्युब भिडियो सुन्दै हुनुहुन्छ भने सुनेर अलिकति याद हुन्छ तपाईँलाई भन्ने त्यो पर्पसले म एकचोटि सरस्वती भनिदिन्छु है। एकचोटि यसो फर्मुला भने ISB LC OC RM LL PM भनेर छ है। आइएसबीले एलसीको ओसी दिएन, त्यसैले आरएमले पिएमलाई पिट्यो भनेर फर्मुला छ। ल फर्स्टमा प्रिलिमिनरी छ, सेकेन्डमा provision on incorporation of bank or financial institution छ, थर्डमा तपाईँ दिमागमा पनि रिकल गर्नुहोस् है, तपाईँलाई याद छ कि छैन, तपाईँलाई याद हुनैपर्छ यो है। 3 नम्बरमा provisions concerning transaction of securities छ, 4 नम्बरमा तपाईँको के छ भने provision on board of directors and chief executive छ, 5 नम्बरमा के छ भने प्रोभिजन अन लाइसेन्स छ, 6 नम्बरमा के छ भने provision on capital, capital fund and liquid assets छ, त्यस्तै तपाईँको यो 7 नम्बरमा के छ भने provision on operation of banking and financial transaction छ। त्यसपछि तपाईँको 8 नम्बरमा provisions on disbursement and recovery of credit छ। यो याद रिकल गर्नुहोस् तपाईँ आफ्नो माइन्डमा पनि, म भन्नुभन्दा अगाडि तपाईँको माइन्डमा त्यो आइरहेछ कि छैन, त्यो नम्बरमा त्यही कुरा है, पढाइ यस्तै हो। त्यसपछि provisions on accounts records details and रिपोर्टिङको कुराहरू छ। त्यसपछि तपाईँको provisions on merger and acquisition of bank or financial institution छ। त्यस्तै यो 10 नम्बरमा छ। अनि 11 नम्बरमा के छ, voluntary liquidation of bank or financial institution. त्यसपछि 12 number provision on mandatory liquidation of bank or financial institution छ। त्यस्तै तपाईँको 13 नम्बरमा के छ भने provisions on actions offences and punishment छ है। अनि 14 नम्बरमा मिसलेनियस छ है। यसरी अब तपाईँलाई पनि कुनै अर्को फर्मुला थाहा छ भने सर्टकट योभन्दा इजी त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। मैले बुझेको मैले जानेको कुरा यसरी मैले प्रेजेन्ट गरेको छु है। मलाई जस्तो लाग्छ कि यो अलिकति यसरी जान सकिन्छ। हुन त पढाइ भनेको कुरा अब आफै लेख्नुहोस्, बारम्बार पढ्नुहोस्, सुनाउनुहोस्, सुन्नुहोस् है, यसरी याद हुन्छ। यो 14वटा सबभन्दा फर्स्टमा याद हामीले गर्नुपर्छ यो च्याप्टरको नामहरू। त्यसपछि अब यो बिस्तारै यसको भित्रको कुराहरू पनि अर्को भिडियोमा म हाल्छु है। आजको लागि यसको लागि thank you है।